नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। कुनै कारणवश तपाईले राष्ट्रिय परिचय पत्रको रजिस्ट्रेसन नम्बर बिर्सिनुभयो, अनलाइनबाट जुन तपाईले राष्ट्रिय परिचय पत्रको लागि जुन आवेदन दिनुभएको थियो त्यसको नम्बर तपाईले बिर्सिनुभयो। अब यस्तो अवस्थामा त्यो हराएको नम्बर फेरि कसरी ल्याउने? जस्तै कि तपाईले जब अनलाइनबाट राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुहुन्छ, त्यहाँनिर बायोमेट्रिक इन्फर्मेसन दिने एउटा डेट पनि हुन्छ। त्यो डेटमा गएर हामीलाई सम्पूर्ण इन्फर्मेसनहरू दिनुपर्छ, आफ्नो ल्यापटपको फिङ्गरप्रिन्टहरू, जोस फेस स्क्यानहरू सबै कुरा त्यहाँनिर हामीलाई दिनुपर्छ। अब त्यहाँनिर जानुभयो भने साथीहरू तपाईसँग माग्छ रजिस्ट्रेसन नम्बर। अब हामीसँग त रजिस्ट्रेसन नम्बर नै छैन, अब कसरी खोज्ने त? सो यो भिडियोले तपाईलाई धेरै नै हेल्प गर्छ। यदि तपाईको पनि हराएको छ भने यो मेथडलाई प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। यो निकाल्नका लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर अथवा आफ्नो ल्यापटपको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु सर्च गर्नुहोस् एनआइडी नेपाल लेखेर सर्च गर्नुहोस्। फर्स्टमै एउटा वेबसाइट देखाइदिन्छ एनआइडी प्री इनरोलमेन्ट भन्ने। सो फर्स्टकै वेबसाइटमा क्लिक गर्नुहोस्। त्यसपछि साइडमा एउटा अप्सन पाउनुहुन्छ लगइन फर इन्डिभिजुअल भन्ने। सिम्पली साथीहरू तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरुसँग माग्छ एउटा मोबाइल नम्बर, जुन मोबाइल नम्बरबाट तपाईले राष्ट्रिय परिचय पत्रको बनाउने बेलामा अथवा आवेदन दिने बेलामा दिनुभएको थियो त्यो नम्बर यहाँनिर राख्नुहोस्। त्यसपछि साइडमा एरो हुन्छ, एरोमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू त्यो नम्बरमा तपाईँको ओटिपी कोड आउँछ। अब त्यो ओटिपी कोडलाई सिम्पली यहाँनिर तपाईँहरूले टाइप गरिदिनु भयो भने तपाईँहरू यहाँनिर सक्सेसफुली लगइन भइहाल्नुहुन्छ। अब लगइन भइहाल्नुभयो भने तपाईँले यो आइडीबाट अथवा यो नम्बरबाट कतिवटा राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको थियो तल यहाँनिर देखाउँछ। अब यसमा साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर सिम्पली मैले कसको भरेको थिएँ त्यसको नाम दिएको छ, डेट अफ बर्थहरू सबै कुरा दिएको छ। अब साइडमा हेर्नुहोस् त एउटा अप्सन आएको छ है एप्लिकेसन नम्बर, त्यसको तल एउटा नम्बर दिएको छ। यो नम्बर नै हाम्रो रजिस्ट्रेसन नम्बर हो। सो यो नम्बर साथीहरू तपाईँहरू टिपिहाल्नुहोस्, यो नम्बर नै तपाईँको रजिस्ट्रेसन नम्बर हो। सो हेर्न सक्नुहुन्छ कति सजिलो तरिकाले हामीले पत्ता लगाए राष्ट्रिय परिचय पत्रको रजिस्ट्रेसन नम्बर। सो यहाँबाट तपाईँले यो नम्बर टिपेर राख्नुहोस् र बायोमेट्रिक इन्फर्मेसन दिने बेलामा यो नम्बर तपाईँलाई धेरै नै काम लाग्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। केही बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस् र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग समय छ भने चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।